हेर बाबु, यस्तो नगर बाबु, तल उत्रिन। बरु तैँले जे भन्छस् म त्यही किनिदिन्छु तँलाई, त्यही मान्छु तैँले भनेको कुराहरू। बाबु उत्रिन, उत्रिन प्लिज क्या, उत्रिन।
अङ्कल के भयो, के भयो?
ए तिम्रो साथीलाई सम्झाउ न, मर्छु भन्दैछ।
ओइ किन बाउलाएको त?
म केही पनि गर्न सक्दिनँ, म खाली फेर हुन्छु, म घरमा कसैलाई पनि खुसी राख्न सक्दिनँ, म मर्छु। म बाँचेर के गर्नु, म बाँचेँ भने बाबालाई खालि टेन्सन मात्र भइरहन्छ।
अरे त मरिस् भने अङ्कलको के हुन्छ सोच त, त एक्लो छोरा, अङ्कल एक्लै हुनुहुन्छ, त गइस् भने के हुन्छ अङ्कललाई, त्यो त सोच। ल अङ्कललाई भाँडमा हाल। रिनाको बारेमा सोच त एकचोटि, जसको लागि तैँले अङ्कलको पैसा चोरी चोरी डेटिङ गएको थिइस्, कतिचोटि कलेज बङ्क हानेको थिइस्, त्यो बङ्क हानेको के मतलब भयो यदि त मर्छस् भने? तेरो मम्मीको सुन चोरी चोरी तेरो गर्लफ्रेन्डको लागि आइफोन किनिदिएको के मतलब भयो यदि त मरिस् भने? त्यो कुरा छोड, तैँले भनेको होइन अङ्कल मरेपछि यो सारा सम्पत्ति बेचपछि हामी थाइल्यान्ड जाने, मसाज गराउने, त्यो प्लानको के हुन्छ भन् त, सोच त एकचोटि। त्यो कुरा छोड, कति मेहनत र दुःखले हामीले गाँजाको पोकाहरू त्यो ठाउँभित्र लुकाएको छु, त्यो त्यसै नष्ट हुँदैन यदि त मरिस् भने? त्यो पनि छोड, हाम्रा ती महाभारतका फोल्डरहरू नहेरी त्यसै खेर भएर थुनिएर बस्ने छन्, त्यही भएर नमर साथी, नमर। म यत्रो सम्झाइरहेको थिएँ, त्यही पनि मरिछैन साथी। फोल्डर कहाँ छ भनेर मरेको भए पनि त हुन्थ्यो।